नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतका केही जानकारी, गीत सङ्गीत क्षेत्रभित्र कलाकारहरूका विभिन्न आरोह अवरोह, सफलताका कुरा, सिकाएका कुरा, भोगाएका कुराहरू हामी गर्दै अघि बढ्ने गरेका छौँ। सोही क्रममा कुराकानी गर्ने क्रममा एकजना अतिथि हुनुहुन्छ जसको सिर्जनामा र जसको अभिनयमा रहेका गीतहरू लोकप्रिय पनि बनेका छन् र गीतका भिडियोहरूले जीवन्तता पनि प्राप्त गरेको छ, कारण उहाँको अभिनयले धेरैले त्यस्ता खालका प्रतिक्रिया पनि दिनुभएको छ। गीत सङ्गीतलाई धेरै नै माया गर्ने र यो क्षेत्रमा चाहिँ एकदम झुकाव राखेर अघि बढ्नु भएको, सुरुवातको चरणमा नै उहाँको सिर्जनामा रहेका गीतहरू पनि सार्वजनिक भए, सँगसँगै भिडियोमा पनि अभिनय गर्दै अहिले अब हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीत सङ्गीतहरूमा उहाँको अभिनय देख्न सकिन्छ। उहाँको अभिनयमा रहेका गीतहरू विभिन्न, जस्तो लोकलयका गीतहरू अन्तर्गत चाहिँ कतिपय चाडबाड विशेषका गीतहरू, कतिपय रमाइला खालका, कतिपय भावपरक खालका, त्यस्ता विभिन्न भाव झल्किएका गीतहरू चाहिँ उहाँको सिर्जनामा र उहाँको अभिनयमा आइसकेका छन्। सिर्जना पक्ष पनि निकै राम्रो, ठाउँ विशेष आफ्नो क्षेत्रलाई पर्यटनको हिसाबमा पनि पर्यटकीय दृष्टिकोणले चिनारी गराउनुपर्छ भनेर विभिन्न त्यो ठाउँलाई पनि प्रचार प्रसार गर्ने हेतुले त्यस्ता खालका सिर्जनाहरू पनि उहाँले गर्नुभएको छ। लगायत धेरै अब केही आधुनिक क्षेत्रका गीतहरू लगायत दोहोरी क्षेत्रका गीतहरूमा बढी चाहिँ सक्रियताका साथमा अघि बढ्नुभएका मोडल हुनुहुन्छ रुपेश दानी क्षत्री। उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ रुपेशजी।
हजुर नमस्ते। हाम्रो यो रे टेलिभिजनका सम्पूर्ण युनिटलाई हजुरलाई पनि विशेष धन्यवाद, यहाँसम्म बोलाएर दुई शब्द केही बोल्नलाई मौका दिनुभएकोमा।
अहिले गीतहरू आइरहेको छ है तपाईँको?
हजुर अहिले चाहिँ गीतहरू आउने क्रम पनि भइरहेछ। अस्ति भर्खरै एउटा दसैँ विशेष गीत पनि हामीले एउटा रिलिज गरेको छौँ, टिका जमरा भन्ने।
हो, अब गीतहरू जस क्रमबद्ध रूपमा आइरहेको छ।
हजुर गीतहरू चाहिँ
तपाईँ लाग्नुभएको लगभग अब 7 वर्ष भयो यो क्षेत्रमा होइन प्रवेश है?
हजुर लगभग 7 वर्ष भयो।
सुरुवातमा तपाईँको सोच, सङ्कल्प, योजना के थियो यो गीत सङ्गीतको क्षेत्रप्रतिको?
यो चाहिँ यस्तो थियो, कस्तो भन्दाखेरि म चाहिँ यो 75देखि लगभग यो कोरोनापछि चाहिँ नि केही शब्दहरू बनाएको थिएँ। अनि शब्दहरू बनाउने क्रममा चाहिँ गीत अब आफ्नो पहिल्यैदेखि अब यो गीतहरू कोर्ने, अनि त्यसपछिबाट यो साहित्य सम्बन्धी रचनाहरू गर्ने, त्यसपछिबाट यो टुक्काहरू लेख्ने, अनि हुँदाहुँदै गीतहरू पनि लेखेँ, आफ्नो ठाउँ विशेष गीत बनाएँ। अनि गीत विशेष यो हाम्रो यो चन्द्रगिरी चाहिँ नि एउटा ऐतिहासिक ठाउँ भएको भएर एउटा चन्द्रगिरी को चाहिँ एउटा हाम्रो यो पर्यटन हिसाबले पनि एउटा अगाडि सर्दै गरेको ठाउँ थियो। त्यसलाई चाहिँ नि एउटा गीतको माध्यमबाट म गीतको माध्यमबाट अगाडि लान्छु है भनेर चाहिँ एउटा चन्द्रगिरी विशेष गीत बनाएँ। जुन गीत चाहिँ मुखमा मिठा पान सँगसँगै घुमाउला सानो चन्द्रगिरी दचोक इन्द्रथान भन्ने गीत थियो है। अनि त्यो रचना गरेँ। रचना गरेपछि अनि अब यो ऊप्रति त थाहा थिएन मलाई, यो यति लागिसके पनि थिइनँ म आफ्नै काम सिलसिलाले गर्दाखेरि। अनि कोरोना भयो, अनि अब के गर्ने त भन्दाखेरि गीत एउटा चाहिँ लिएर आउनुपर्छ कि भनेर एउटा हाम्रो आदरणीय दाइ हुनुहुन्छ, एउटा उतै बस्नुहुन्छ चन्द्रगिरी नै, रामकुमार कार्की, उहाँले चाहिँ ल भाइ यसरी गरौँ, मैले चाहिँ दाइलाई यसरी एउटा गीत बनाएको छ, एउटा अब तपाईँको गीतहरू पनि धेरै यस्तो यस्तो सुनिएको छ, एउटा गीत गरौँ न त सँगै दाजुभाइ भएर भन्ने एउटा सल्लाह भयो। ल कस्तो गीत हो के हो भन्ने माध्यमले ल दाइ मैले यस्तो यस्तो चन्द्रगिरीको विशेष गीत बनाएको छु, ल एउटा यो गीतबाट सुरुवात गरौँ न भनेर दाइसँग हाम्रो कुराकानी भयो। त्यसरी अगाडि बढ्यौँ। अनि त्यसपछि गीत रेकर्डिङ गरेँ, गीत रेकर्डिङ भयो, गीत मिठो पनि भयो, ठाउँ विशेष गीत भइकन नि मिठो गीत भयो। अनि गीत मिठो भइकन अब त्यसलाई त अब भिडियो बनाउनुतिर लाग्नु पऱ्यो होइन। भिडियो बनाउनुतिर चाहिँ अब कसलाई हाल्ने के गर्ने भन्दाखेरि केटी चाहिँ हाम्रो एउटा त्यो के भन्नुहुन्थ्यो दाइले पहिला अञ्जली अधिकारी गरिरहनु भएको थियो, उहाँलाई हाल्ने कुरा भयो। अनि केटा मोडल खोज्ने क्रममा के भयो भन्दाखेरि केटा चाहिँ कसलाई हाल्ने भनेर सोध्नु भयो। अनि केटा जसलाई हाले नि हुन्छ दाइ, अब यसो राम्रो चलेको हालौँ न भन्ने कुरा भयो। अनि यसो गीतहरू राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अब अनि दाइले अब यत्तिको तिमी छौ, दाइले भन्नुभयो है पहिले सुरुमा चाहिँ, यत्तिको तिमी छौ, अब जहाँ भने ती निस्किन सक्छौ, जे भने त्यही गर्न सक्छौ, यत्तिको खुबी छ तिमीसँग, तिमी आफै गर न मोडल भन्नुभयो कि। अनि खै दाइ मैले त अहिलेसम्म गरेको छैन भने, होइन तिमी सक्छौ यसरी अब गरिहेर, त्यसपछि भएन भने अनि उपाय लगाउँला र गर यत्तिको भनेर एकचोटि दाइले दाइले नै एकचोटि उ गर्नुभयो क्या, गर भनेर प्रोत्साहन दिनुभयो। ल दाइ गरी हेरौँ त कस्तो बन्दो रहेछ गीत, अब ठिक छ आफैले लेख्यो, आफैले अब यसरी गीत बनाइयो, दुःख गर्नुभयो, दाइले गाउनुभयो, सबैले टिम जोडेर राम्रो बन्यो गीत। ल मोडलिङ गरौँ भन्दाखेरि चाहिँ ल गरौँ न भनेर त आँटेर मोडलिङ गरेँ। त्यही भएर यो मोडलिङ क्षेत्रमा नि आएको म चाहिँ यसरी।
पहिलो नै त्यही हो।
पहिलो नै त्यही हो। पहिलो भने एउटा सानो तपाईँको एउटा मत्त लाउरे भन्ने दाइको एउटा उसमा चाहिँ नि गरेको थिएँ पहिला, मत्त लाउरे भन्ने गीत थियो, त्यसमा चाहिँ त्यति अनुभव थिएन पनि, अब गरेको पनि थिएन।
तपाईँ थियो
यसमा चाहिँ अलिकति त्यो पहिला छिर्दाखेरि स्टार्टिङको चाहिँ मत्त लाउरे भयो, त्यसपछिबाट यही गीतबाट
म त लाउरेमा तपाईँको अभिनय कि अथवा शब्द पनि?
अभिनय हाम्रो अञ्जली अधिकारी र म, हाम्रो रामकुमार बोहरा, के अरे सरी रामचन्द्र बोहरा लगायत हुनुहुन्छ।
हो हो हो। तपाईँ त अब यो काठमाडौँ चन्द्रागिरीमा जन्मिनुभयो होइन?
हजुर हजुर हजुर
तपाईँको बुवा पनि यतै जन्मिनु भएको होइन?
हजुर
तपाईँको बाल्य अवस्था पनि यतै बित्यो।
हजुर यतै
पहिला अब चन्द्रागिरीमा त त्यो बेलामा बाहिरतिर अलिक पर निस्किँदा पनि घर खोज्नको लागि, अझै बाक्लो घर खोज्नको लागि अलिक परै पुग्नु पर्थ्यो होला होइन?
हजुर परै पुग्नु पर्थ्यो।
त्यो अवस्था तपाईँले पनि देख्नुभयो होला।
हजुर हजुर
अहिले त अब पुरा बाक्लो बस्ती पनि रहेको छ।
हजुर
पहिलेको अवस्थामा रहँदाखेरि गीत सङ्गीतका कार्यहरू र गीत सङ्गीतसँग सम्बन्धित त्यस्ता हुन्छ नि कोही त्यो चन्द्रागिरी क्षेत्रतिरका कलाकारहरू कोही हुनुभएका त्यस्ता कुराहरू केही थाहा पाउनु भएको थियो कि थिएन?
हजुर।
कतिको जिज्ञासा राख्नुहुन्थ्यो?
होइन, यो कलाकारिता पछि त जिज्ञासा त पहिल्यैबाट हो है। अब उतैको हुनुहुन्छ सबै, धेरै कलाकार हुनुहुन्छ चन्द्रगिरीको, हाम्रो सँगसँगै हो हाम्रो दिपक राजगिरी अङ्कल होइन, घर सँगसँगै हाम्रो धेरैजना कलाकार हुनुहुन्छ। अनि यो रुचि त पहिल्यैदेखि नै हो, तर यो क्षेत्रमा म आउँछु जस्तो चाहिँ लागेको थिएन। अब यो के अरे तपाईँको मेरो यहाँ छुट्टै अब व्यवसाय छुट्टै भयो है। त्यो यहाँ ठमेलमा चाहिँ रेड लाइन क्लब भन्ने सञ्चालन गरेको थिएँ, अब त्यतैतिर बिजी हुन्थेँ, दिउँसो अर्कै काम थियो। अनि त्यतैतिर अहिले त्यता रात्रिकालीन व्यवसाय छोडेको।
अहिले त्यता छोड्नुभयो ठमेल, अहिले चाहिँ के कन्स्ट्रक्सनसँग सम्बन्धित?
अहिले हजुर कन्स्ट्रक्सन, यो दानी इन्टरनेसनल कम्पनी भन्ने चाहिँ हाम्रो कन्स्ट्रक्सन सम्बन्धी यो काम हुन्छ। र यो यता रवि भवनमा चाहिँ रिकन्डिसन, बाइकको रिकन्डिसनको काम चाहिँ अहिले छ है।
ए
अनि पहिला त्यता हुँदाखेरि अनि त्यो बन्द भयो। अनि के गरेर बस्ने भन्दाखेरि अब गीतहरू पहिल्यैदेखि लेख्थेँ अलिअलि, सायरीहरू लेख्ने उ गर्ने गर्दै गर्दाखेरि अब अनि अघि भने नि मैले अब त्यसरी गीत बन्यो, चन्द्रगिरी विशेष गीत बन्यो। अनि दाइसँगै अब पहिला कोअर्डिनेसन भएर चाहिँ ल यसरी दाइ गरौँ न गीत भनेर दुईवटा गीत लेखेको थिएँ मैले, तपाईँको मुखमा मिठा पान भन्ने र के अरे अर्को छेउमै बसन भन्ने दुईवटा गीत लेखेको थिएँ। अनि दुईवटा गीतबाट अगाडि कार्य सुरु भएको।
ए जे होस्, पहिला सायरीहरू लेख्ने यताउति त्योबाट नै केही केही प्रभावित हुँदै अब गीत सङ्गीततर्फ पनि जोडिन पुग्नुभयो, तर सोच्नु चाहिँ भएको थिएन।
हजुर हजुर सोचेको थिएन अब गीत सङ्गीत यता यसरी म यसरी आउँछु, यसरी म कलाकार हुन्छु भन्ने मैले सोचेको चाहिँ थिएन है। अब त्यही लकडाउनले नै गर्दा नै अब त्यो एउटा माहौल यसरी जुर्ने रहेछ क्या, यसरी अब केही न केही भइकन टिकटक सिकटक चाहिँ बनाइरहने अलिअलि।
तपाईँ यसरी गीत सङ्गीतको क्षेत्रमा देखिँदा त साथीभाइहरू नै दङ पर्नुभयो होला।
हजुर सबैजना छक हुनुहुन्छ नि अब के अरे यस्तो यो अब एउटा काम गरेर हिँड्ने मान्छे यस्तो गरेर कसरी यो गीत सङ्गीतमा आयो भन्ने सबलाई त्यो ऊ त भइहाल्छ है। अनि एउटा साथी अहिले हालसालै भेटेको थिएँ मैले अस्ति, चिया पसलमा चिया गफ भयो, ठ्याक्कै पानी परेर ऊ पनि ठ्याक्कै आइपुगेको रहेछ। अनि गफ हुँदै जाँदाखेरि अब ऊ त्यस्तो ऊ त भएन, तिमी त सायरी सायरी लेख्थ्यौ, अहिले त खतरा खतरा शब्दहरू लेख्दैछौ आफ्नो आफ्नो ठाउँको बारेमा, यसो आफ्नो गाउँको बारेमा शब्दहरू खतरा खतरा लेख्छौ, दोहोरीहरू पनि त्यस्तो त्यस्तो आइरहेछ, त्यस्तो त्यस्तो गीतहरू आइरहेछ भनेर एउटा ऊ चाहिँ हुन्छ। जस उनीहरूले अगाडि चाहिँ पहिल्यैदेखि सायरी सायरी लेख्ने भए भएर त्यस्तो उनीहरूलाई चाहिँ ऊ हुनु नि।
पहिलो गरिसकेपछि चाहिँ अब सङ्गीतको क्षेत्रमा लाग्छु भन्ने भयो कि भएन पछि फेरि?
पहिलो गरेपछि त यो कस्तो हुँदो रहेछ, यो त एउटा त्यो नसा जस्तै हुँदो रहेछ क्या। सुरुमा त यस्तो म लाग्छु एउटा गरेर अब गीत गर्छु, अब यस्तो फुर्सद पाएको बेला एउटा गीत गरौँ न भन्ने जस्तो भएको थियो। एउटा दुइटा गर्न थालेपछि चाहिँ यो चाहिँ खै झन् झन् नसा लाग्दो रहेछ यो गीत सङ्गीतप्रति चाहिँ। यो चाहिँ अब शब्दहरू लेख्ने मैले अहिलेसम्म लगभग लगभग तपाईँको 2 दर्जनभन्दा बढी शब्द लेखेँ होला यो काठ क्षेत्रमा रहिकन दुई दर्जन जति शब्द जति भइसक्यो। धेरै गीत हिट पनि भएको छ नि। अनि कुनै कुनै अब ऊ पनि भएको छ। अब अहिले चाहिँ तपाईँको मैले आधुनिक बेस र यो रक टाइपको यो हुन्छ नि हाम्रो यो लोक पप त्यस्तो टाइपको गीतहरू चाहिँ लेखेर शब्दहरू मात्रै लेख्थेँ पहिला। अब शब्दहरू लेख्ने मोल्डिङ गर्ने चाहिँ थियो। अब चाहिँ अब एउटा छुट्टै प्याटर्न पनि ल्याउनुपर्छ यो हाम्रो क्षेत्रमा, एउटा छुट्टै प्याटर्न पनि ल्याउनुपर्छ भनेर मैले चाहिँ छुट्टै एउटा प्याटर्न सहित एउटा अब गायक पनि सुरु गर्न लागेको छु।
ठ्याक्कै सोच चाहिँ तपाईँको के हो यो क्षेत्रमा?
यो क्षेत्रमा यस्तो अब भने नि मैले शब्द लेखियो, शब्द लेखिँदा लेखिँदै अब के गर्ने भन्दा त अब मोडलिङतिर पनि हात हालियो है, मोडलिङ पनि गरियो।
अनि अब हुँदाहुँदै यो मैले भने नसा त्यो हुँदो रहेछ क्या। अब दाईहरूसँग सब गइरहने यताउति गरेर नि मोडलिङ पनि गरेँ यताउति पनि गरेँ, दाईहरूले गीत गाउने त्यो दाईहरूले गीत गाएको देखेर चाहिँ त्यो मोह लाग्दो रहेछ क्या, एउटा लोभ लाग्दो रहेछ। अब यो म पनि गीत गाउन पाएँ एकचोटि कस्तो हुँदो रहेछ, एकचोटि ट्राई गर्छु भनेर आउन लागेको चाहिँ। अब गीत चाहिँ यो तिहारपछितिर मात्रै रिलिज हुन्छ होला मेरो चाहिँ, यो तिहार सकेर।
विशेष अब पहिले तपाईँ चन्द्रगिरीबाट आसपास केही नजिक पर्ने ठाउँतिर जाँदाखेरि कस्ता खालका गीतहरू चाहिँ सुन्नुहुन्थ्यो, त्यतातिर गाउँथे?
ए होइन, गीत चाहिँ मैले यस्तो अब यहीँ नजिकै हुर्किया भएर नि होला, मैले गीत चाहिँ नि पहिला म सबै टाइपको गीत सुन्थेँ। मैले अब यो तपाईँको यो पप गीतहरू पनि सुन्थेँ, हाम्रो एमसी फ्लोहरूको गीत पनि सुन्थेँ, हिन्दी गीतहरू पनि सुन्थेँ, यो दोहोरी पनि मलाई पहिल्यैबाट मनपर्ने है, यो दोहोरी पनि सुन्थेँ। मैले सबै यो टाइपका गीतहरू सुनेरै म चाहिँ हुर्किएको हो यो। अनि यो अहिले चाहिँ तपाईँको यो लेख्ने क्रममा चाहिँ यो दोहोरीमा बढी चाहिँ दोहोरी विशेष गीतहरू बढी लेखेँ। अहिले चाहिँ नि आधुनिक गीतहरू लेख्दैछु, धेरै लेखेँ, एक दर्जन जति लेखेको पनि छु। अब चाहिँ बिस्तारै बिस्तारै रिलिज गर्ने तयारीमा छु।
अभिनय के कस्तो रहेछ? अभिनयको सुरुवातको चरणमा त्यो सिकाएका कुराहरू, बुझाएका कुराहरू होइन, त्यसलाई प्रयोगमा ल्याउन पर्ने कुराहरू, ख्याल गर्नुपर्ने कुराहरू पनि त केही बुझ्नुभयो होला।
हजुर। ख्याल त अब यो उसमा क्षेत्रमा चाहिँ एकदम धेरै नै ख्याल गर्ने, पहिला सुरुमा त बोल्नै ख्याल गर्नुपर्छ है फर्स्ट अफ अल चाहिँ। अनि यो कस्तो भन्दाखेरि यो अभिनय गर्दा चाहिँ नि अब पहिला चाहिँ नि अब सुरुमा गऱ्यो, सुरुमा अब त्यो पहिलोचोटि गर्दाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि ओहो यस्तो डर लाग्ने क्या, अब यस्तो यस्तो थियो, कसरी गर्ने, कसरी यो उसमा गर्ने भनेर पुरै त्यो डर लगाएर त्यो डरले एकदम उ भएको थियो पहिला चाहिँ नि। अहिले चाहिँ अब गरिँदै गयो गरिँदै गयो, अलिअलि अब जे कुरा पनि त्यस्तै रहेछ, गरिँदै गएपछि जे कुरा नि ए हो रहेछ हो रहेछ भन्ने गर्दा गर्दै गरियो। अनि तपाईँको के भयो भन्दाखेरि एकचोटि चाहिँ म पहिला एकचोटि इन्टरभ्यूमा पनि तपाईँको यत्तिकै ठिङ्ग उभिने, पहिला त्यो गीत चलिरहेको थियो, म्युजिक भिडियो भइरहेको थियो, सुरु सुरु नयाँमा छिरेको, इन्टरभ्यू जाँदा पनि यत्तिकै भएको क्या, त्यो क्षण चाहिँ म एकदम सम्झिन्छु क्या पहिला अब त्यो डर लाएर।
ए
अब अहिले चाहिँ अब अलिअलि अब त्यो बानी पऱ्यो भनौँ न, बानी पऱ्यो। अब मान्छेले अब त्यो कहिले पनि त्यो ऊ त हुँदैन, त्यो कहिले पनि यसरी त्यो सबै जानिसकेको हुँदैन, त्यो सिक्ने क्रमै हुन्छ जति जाने पनि है। म पनि त्यही क्रममा छु। म अहिले गर्न त अलि म्युजिक भिडियो अलिकति गरि नै सकेँ, अलि बढी मात्रामा गरि नै सकेँ अहिले चाहिँ, त्यही पनि अझै सिक्ने मात्रामा छु। यो पछि कस्तो, त्यो पछि कस्तो हुन्छ, अझै यस्तो गर्न पाए कस्तो हुन्छ। अब पहिला पहिला अब नाच्ने गीतमा अब रुने गीतमाहरू गरिन्थ्यो, अब त्योभन्दा एक्स्ट्रा अझै कसरी उ गर्ने, अब त्यो अलिअलि सिनहरू राखेर क्रिएसनहरू कसरी गर्ने भनेर त्यो क्रिएसनतिर नि मैले चाहिँ अलिक क्रिएसनहरू नि बनाउनु थालेको छु कि।
अहिले कति जति चाहिँ गीतहरूमा तपाईँ आबद्धता हुनु?
अनि आबद्ध भन्नाले यस्तो, मैले गीत लेख्न चाहिँ मैले कति तपाईँको 3 दर्जनभन्दा गीत बढी माथि लेखेँ शब्दको लिरिक्स चाहिँ है। अनि अहिले लेख्दै पनि अब अझ लेख्ने पनि छोडेको छैन मैले, अहिले लेख्दै पनि छु। अब आधुनिकतिर मैले हात लम्काइरहेको छु, आधुनिकतिर अनि यस्तो लोकपपतिर। अनि त्यसपछिबाट खेल्न चाहिँ मैले 2 दर्जन जति भयो होला भिडियो।
अभिनयसँग सम्बन्धित सिक्नुपर्ने सुरुवातमा के कस्ता कुराहरू रहेछन्, सिक्नै पर्ने कुरा चाहिँ?
सिक्नै पर्ने भने अब त सुरुमा त एक्टिङ त आउनु परिहाल्यो है, एक्टिङ नभइकन अभिनय भन्ने हुँदैन, एक्टिङ आउनु पऱ्यो, हरेक कुरा सिक्नु पऱ्यो, डान्स आउनु पऱ्यो, डान्स सिक्नु पऱ्यो। त्यसपछिबाट अब एक्टिङै हो, एक्टिङ सिक्यो डान्स सिक्यो भने त अलि अब आफूलाई सहज हुन्छ। अझै सिक्ने क्रममै छु, अब भोलिको दिन अझै नयाँ नयाँ के गर्न सकिन्छ अझै सिक्ने ऊ नै हो, अब सिक्नु नै ऊ नै हो।
अब रुपेश दानीको नयाँ नयाँ अझै कुराहरू चाहिँ आउँछ है?
क्रिएसनहरू हजुर आउँछ, क्रिएसन गरिरहेको छु, गर्ने एकदम कोसिस गरिरहेको छु। अब दर्शकहरूले कस्तो रुचाउनुहुन्छ है, त्यस्तै त्यस्तै दिने भनेर मैले चाहिँ धेरै अब यो लास्टमा चाहिँ कस्तो भन्दाखेरि दोहोरी प्याटर्नको गीतहरू धेरै गरेँ। त्यसपछि यो सेन्टी गीतहरू, दोहोरीमा नि सेन्टी गीत हाम्रो सङ्गम थापा दाइसँग उहाँसँग चाहिँ जोडिएर चाहिँ धेरै गीतहरू गरेँ। अहिले लास्ट टर्ममा तपाईँको सेन्टी गीतहरू हुन्छ नि, दोहोरी प्याटर्नको सेन्टी गीतहरू धेरै गरेँ। अहिले हाम्रो चाहिँ अब यो सानो केसी दाई दिनेशसँग नि पहिला भयो, सानो केसी दाईसँग नि गीत आउँदैछ, त्यो पनि सुटिङ भएर रेडी छ, दसैँकै गीत है, त्यो पनि आउँदैछ। अनि अब चाहिँ यो दसैँ सकिएपछि चाहिँ अब म पनि एउटा एकचोटि गाइहेर्छु, ताली आए पनि गाली आए पनि एकचोटि गायक त होइन, त्यही पनि ताली आए पनि गाली आए पनि एकचोटि ट्राई गर्छु कस्तो हुँदो रहेछ भनेर एउटा गीत बनाएको छु, दुईवटा जति गीत गाएको छु। अब बजारमा चाहिँ तिहारपछि चाहिँ लिएर आउँछु भन्ने सोचिरहेको छु।
ए ल ठिक छ, थप अन्य कुराहरू पनि गर्छौँ हामी।
हजुर।
तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ र टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। अतिथिको रूपमा हामीसँग हुनुहुन्छ मोडल रुपेश दानी क्षत्री हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रुपेशजी, अब विशेष तपाईँ अब गीत सङ्गीतको क्षेत्रमा यसरी लागिरहँदा सिर्जनाहरू पनि दर्जनौँ, तपाईँको 3 दर्जन जति भइसकेको कुरा तपाईँले उल्लेख गरिहाल्नुभयो होइन।
हजुर
सिर्जनाका पक्ष र सिर्जनालाई चाहिँ विशेष प्राथमिकता के कस्ता कुराहरूमा राख्नुहुन्छ? आजभोलि विशेष भनौँ न चलन चल्ती भाइरलका कुराहरू पनि छन् होइन, त्यसको लोकप्रियता ल्याउने कुराहरू पनि छन्, त्यसपछि त्यसलाई अझै सदाबार कालोजयी बन्ने खालका कुराहरू पनि हुन्छन् सिर्जनामा।
हजुर हजुर।
के के कुरामा ध्यान दिनुहुन्छ?
त्यो चाहिँ यस्तो रहेछ, मैले लेख्ने क्रममा अब गीत निकाल्ने क्रम गर्दै गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएँ है। अब पहिला पहिला चाहिँ मैले राम्रो राम्रो क्रिएसन सिर्जनाहरू गरेको थिएँ। तपाईँको यो मेरो एसआर म्युजिक क्रिएसन च्यानलमा छ है, अन्तिम सासहरू, त्यो चाहिँ नि एकदम क्रिएसन दामी दामी के, अब आफूलाई नि मनपर्ने, अब उहाँले नि दर्शकहरूले पनि मन पराउनु भएको छ। त्यो कस्तो भन्दाखेरि त्यो चाहिँ पुराना टाइपको लोकल टाइप के अरे पुराना उहरू होइन समेटेर त्यसलाई अब गीतमा बदलेर त्यसपछि भिडियो पनि त्यस्तै हिसाबले गरेर सिर्जना गरेको हुन्छु है। तर सोचे जति त्यस्तो भ्युज जाँदैन क्या। अनि जुन चाहिँ अब कामहरू दुःख गरेर गरिन्छ है, अब त्यो चाहिँ अलिकति गइदियोस् न भन्ने त सबैको मनमा हुन्छ, तर त्यो चाहिँ त्यति नगइदिँदाखेरि अलिकति त्यो मन खल्लो त लाग्छ होइन। त्यही भएर पनि अब यिनीहरू अहिले चाहिँ कस्तो रहेछ भने ट्रेन्ड चाहिँ बजारमा चाहिँ अलिकति बजारमा चलेका शब्दहरू अलिक त्यस्तै त्यस्तै अब त्यो ऊहरू शब्द राखेर अलिकति त्यस्तै ऊ गर्न सक्यो भने चाहिँ अलिकति गीत भाइरल हुँदो रहेछ। नत्र यो अहिले चाहिँ यो मैले के देख्छु भन्दाखेरि यो मान्छेहरू भाइरलको पछि दौडिरहेछन् क्या। जुन जुन तपाईँको यो अहिले नयाँ कन्टेन्ट आयो जसले उ लिएर आउनु सक्यो त्यही नै गीत हिट हुँदो रहेछ क्या। अनि हाम्रो चाहिँ गीत चाहिँ दोछायामा परिरहेछ अहिले है, अहिलेको कन्टेन्टमा। त्यही भएर मैले चाहिँ यसलाई पनि नछोडिकन यसलाई पनि यो सँगसँगै लिएर हिँडेर अहिले मेरो गीत मैले गाउने गीत चाहिँ नि अब त्यस्तै त्यस्तै अलिकति अब बजारमा नयाँपन दिने खालको गीतहरू, अब जस्तै यो के चलिरहेछ अहिलेको यो बेला बखतमा के चलिरहेछ, अहिलेको सिजन के हो, त्यसलाई चाहिँ नि मध्यनजर गरेर त्यही अनुसारले गीत लेखेर चाहिँ अब म आउँदैछु। त्यही भएर अलिक हजुर गाउने।
अब तपाईँले पनि गाउने, गाउनलाई चाहिँ कसरी, पहिला त अब यतिकै धेरै गीतहरूमा जोडिसक्नु भएको छ, अहिले अब गाउँछु भनेर आफैले सोच्नुभयो अथवा साथीभाइहरूले कसैले केही तपाईँलाई प्रेरित गर्नुभयो?
हजुर हजुर। म यस्तो गाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ भनौँ न। अब शब्दहरू लेख्ने क्रममा शब्दहरू चाहिँ लेखेँ अनि गीतहरू त्यस्तै त्यस्तै बन्यो भनौँ न। अब अहिले चाहिँ मैले लास्ट टाइम चाहिँ हाम्रो सङ्गम थापा दाजु है, उहाँसँग चाहिँ नि काम गर्ने क्रम चलिरहेको थियो। अब उहाँले दसैँ गीत अहिले गरिरहनु भएको थियो अनि त्यो सँगसँगै मैले चाहिँ दुई तिनवटा गीत लेखेको थिएँ। उहाँ चाहिँ नि सेन्टी प्याटर्नको गीत गाउनुहुन्छ बढी है, अनि मैले चाहिँ अलि लोकपप अलि रक टाइपको गीतहरू क्रिएसन गरेको थिएँ। अनि त्यही त्यो पनि त्यस्तै भयो। अनि दाइलाई सुनाएँ, अनि दाइ यस्तो यस्तो गीत मैले क्रिएसन गरेको छु, के गर्ने त भन्ने कुरो भयो। अनि दाइले चाहिँ अब दाइलाई गाउनु भन्न पनि सकिनँ मैले, दाइले गाउँछु भन्नु पनि सक्नु भएन, किनकि उहाँको के अरे सेन्टी प्याटर्न हो, यो गीत चाहिँ अलिकति अर्कै एक्स्ट्रा एक्स्ट्रा गीतहरू छ। अनि यो पनि त्यसै गरी दाइले अब यति त तिमीले यत्रो गीत लेखिहाल्यौ, तिमीलाई थाहा छँदैछ, तिमी एकचोटि ट्राई गर नि त, भयो भने ठिक छ, नभए अर्को कसलाई बोलाएर गाउन लाउँला भन्ने यस्तो कुरा गर्नुभयो। ल एकचोटि ट्राई नै सबभन्दा एकचोटि कोसिस गर्ने त्यही कवि त्यो कोसिस गर्नेवाला कवि हार्ने हो त्यो भन्छ नि, त्यसै कोसिस गरेँ एकचोटि कस्तो हुँदो रहेछ भने एकचोटि ट्राई गरौँ न भनेर एकचोटि गरेँ। गरेपछि त्यो ट्राई गरेँ, गीत सुन्दाखेरि सबैले राम्रो प्रतिक्रिया दिनुभयो क्या। ल ठिक छ, यही भोकल किन उडाउनु पऱ्यो, यही भोकल राखौँ, यो अर्को गीत पनि गाऊ भन्नुभयो, अर्को गीत पनि गाएँ, राम्रै सुनिएको छ भनेर सबैको राम्रो प्रतिक्रिया आयो। त्यसपछि ल ठिक छ, किन होइन, आफूले आफ्नो भोइस किन फाल्नु त नि, त्यसपछि आफूसँग यति क्षमता हुँदाहुँदै भन्ने जस्तो कुरो भयो। एकचोटि हेरौँ कस्तो हुँदो रहेछ, एक दुईवटा गीत बजारमा फालेपछि दर्शकको प्रतिक्रिया कस्तो आउँछ, राम्रो भयो भने फेरि म अरू गीतमा जोडिन्छु, नभए त्यसरी शब्द लेखेरै म अगाडि बढ्छु भन्ने लागिरहेको छ मलाई चाहिँ।
अरूको प्रतिक्रिया त सकारात्मक आयो, अब दर्शकको प्रतिक्रिया प्रमुख त्यो छ।
हजुर हजुर, हो दर्शकको प्रतिक्रिया कस्तो? हजुर हो त्यो छ।
त्यसपछि अब जसरी अरूको साथीभाइको प्रतिक्रिया जस्तो सकारात्मक आएको छ त्यो भयो भने अब स्वर मार्फत पनि निरन्तर
हजुर स्वर मार्फत म निरन्तरता दिइरहन्छु। मसँग अब मैले धेरै लेख्छु, अब कलम नै हो साथी भने जस्तै धेरै लेख्छु क्या म। अब काम सकेर गएर बेलुका सुत्ने बेला चाहिँ कलम नचलाइकन चाहिँ मलाई निन्द्रा लाग्दैन क्या।
भनेपछि गीत सङ्गीतसँग सम्बन्धित कुराहरू मन मस्तिष्कमा आइरहन्छ।
हजुर हजुर हजुर, आइरहन्छ त्यो। मैले कतै गएर यसो गीत त्यो केही दिमागमा खेल्यो भने मैले मोबाइलमा टाइप ल्याएर बेलुका गएर मैले सारिहाल्छु, त्यस्तो छ क्या गीत सङ्गीतप्रति चाहिँ त्यो आइहाल्छ भने।
कहिलेकाहीँ विशेष आफ्नो कामले कहिलेकाहीँ व्यस्त भइन्छ, विभिन्न तनाव हुन्छ होइन।
हजुर
तनावमुक्तको लागि चाहिँ आफ्नो गीतहरू सुन्ने हेर्ने होइन गीत सङ्गीत मार्फत नै आनन्द लिने गर्नुहुन्छ होला होइन त?
हजुर हजुर हजुर, गीत सङ्गीत त हजुर, गीत सङ्गीत यस्तो बनाएको थिएँ मैले। त्यो अब त्यो हुँदा नि जस हेरिन्छ भनौँ न, आफूले गरेका कामहरू कस्तो भइरहेछ, कस्तो रेस्पोन्स आइरहेछ दर्शकहरूबाट, त्यो अब कस्तो गीत गर्दाखेरि चाहिँ झन् रेस्पोन्स आइरहेछ बजारमा, त्यो चाहिँ मैले निहालिरहेको हुन्छु।
पहिला पनि चाडबाड विशेषका गीतहरू त नआएका होइनन् तपाईँले गर्नुभएको होइन?
हजुर हजुर
यसपालिको नयाँ गीत यो दसैँ विशेष गीत होइन,
हजुर हजुर, दसैँ विशेष।
यसको अब कस्तो होला त? भर्खर सार्वजनिक हो।
यो हामीले अस्ति भर्खर सार्वजनिक गऱ्यौँ हाम्रै च्यानलबाट है, एसआर म्युजिक क्रिएसनबाट चाहिँ। यो चाहिँ कस्तो भन्दाखेरि दसैँ नजिकै गर्दा दसैँ विशेष गीत त पक्कै पनि हो। अनि कस्तो भन्दाखेरि अहिले यो हाम्रो देशको राजनीति त अब सबैले अब यस्तो छ नि त, अहिले अस्ति भर्खरै त्यस्तो घटना घट्यो, देशले त्यस्तो घटना बिहोर्नु पर्यो है। अब सबै त नभनौँ, केही देशका अब केही रवैयाहरूले गर्दाखेरि देश चाहिँ नि एकदम यो राजनीतिले गर्दाखेरि कस्तो अर्कै बनायो क्या, यो खोक्रो बनायो क्या देशलाई नै। अनि हरेक दिन मान्छे चाहिँ नि अब आफ्नै देशमा रोजगारीको सिर्जना भएको भए मान्छे विदेशिनु पर्ने थिएन होइन। अनि यहीँ अब कसैले अब आफ्नो देश बुढा भएका बाउ आमा छोडेर, छोराछोरी लालाबाला छोडेर, अनि सुत्केरी श्रीमतीलाई छोडेर विदेशिनु पर्ने बाध्यता कसैको पनि थिएन, यदि यहीँ रोजगारी राम्रो सिर्जना हुन्थ्यो भने। यस्ता व्यक्तिहरूले चाहिँ नि हाम्रो देशलाई चाहिँ नि न काम गर्न सक्ने न उ गर्ने बनायो क्या, अब देशै कस्तो बनाए। अनि त्यही देशमा रोजगारीको सिर्जनालाई यस्तो भइदिएको भए मान्छे विदेशिनु पर्दैन थियो भन्ने क्रमलाई होइन, त्यसलाई नै जोडेर कस्तो कस्तो देशमा यस्तो भइदिएको भए यस्तो हुन्थ्यो, मान्छे किन परदेशिनु पर्थ्यो, परदेश गएर नि मान्छे कतिको खुसी हुन्छ कतिको सुखी हुन्छ हुँदैन, परदेशमा नि अब त्यो परदेश जाने भनेर उ गर्ने त होइन, टिपेर ल्याउने होइन हो। त्यही कथालाई चाहिँ जोडेर हामीले चाहिँ नि एकदम यो गाउँघरकै कथालाई समेटेर मान्छे के भएर पैसाको अभाव भइसकेपछि मान्छेले काम खोज्छ, काम खोजेपछि यता काम नपाएपछि मान्छेले परदेशिनु पर्ने बाध्यता छ है। हजारौँ मानिसहरू अब त्यो दिनदिनै एयरपोर्टबाट बाहिरिएका छन्, यो हाम्रै देशको स्थितिले गर्दा त हो नि। हो, शब्द मेरो, हजुर, लय सङ्गम थापाको, शब्द मेरो, स्वर सङ्गम थापाको रहेछ।
शब्द तपाईँको लय सङ्गमजीको स्वर
अनि सङ्गम थापा र हाम्रो शारदा रसाइली हुनुहुन्छ केटीमा चाहिँ।
ए जे होस् यो गीत अहिले राम्रो पनि भइरहेछ छोटै समयमा।
राम्रो, हजुर हजुर, अहिले लगभग हामीले 2 दिन भयो रिलिज गरेको, राम्रो प्रतिक्रिया आइरहेछ गीतको।
ठिक छ, अब यो गीतलाई शुभकामनाका साथमा हामी यो गीत प्रस्तुत गर्छौँ, त्यसपछि अन्य थप कुराहरू गर्छौँ है।
हजुर, हस्, धन्यवाद। हजुर, हुन्छ, हस् हस्।
आज हामीसँग रहनुहुने कलाकार अतिथि जो रुपेश दानी हुनुहुन्छ, उहाँको अभिनय र शब्दमा रहेको गीत हो यो। अभिनयमा अन्य को को हुनुहुन्छ यो गीतमा?
अभिनयमा चाहिँ म स्वयं आफै भएँ है। अनि यसमा चाहिँ नि लेडिज हाम्रो सरिता थापा हुनुहुन्छ। अनि त्यसपछिबाट अरू अब साथीभाइहरू राम खड्का, त्यसरी सङ्गम श्रेष्ठ, अनि त्यसपछिबाट त्यसरी नै अब अरू साथीहरू पनि छन्, त्यसरी जोडिएको छ गीतको।
अरू अरू पनि हुनुहुन्छ। ए दसैँ विशेष भएपछि त त्यहाँ पात्रहरू त धेरै चाहियो, आप माग्छ नि धेरै कुराहरू है।
हजुर, पात्रहरू हजुर हजुर धेरै चाहियो हो, त्यही त नि, आमा बुवाको क्यारेक्टरहरू गर्नुभएको छ, सबैजना हुनुहुन्छ।
ठिक छ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग मोडल हुनुहुन्छ रुपेश दानी क्षत्री, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रुपेशजीको अब यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि विभिन्न तपाईँले सम्मान होइन, पुरस्कार, अवार्डहरू पनि प्राप्त गर्नुभएको छ है केही गीतहरूबाट।
हजुर
सुरुवातको गीत त त्यो कस्तो भने तपाईँको एउटा अवार्ड प्राप्त नगरे पनि गरे जस्तो खालको गीत पनि हो होइन, आफ्नो ठाउँलाई प्रवर्धन गर्ने हेतुले।
हजुर हजुर।
त्यो नगरपालिका मार्फत चाहिँ भएका प्रतिनिधिहरूको चाहिँ कस्तो आयो प्रतिक्रिया र साथ?
यस्तो भयो, त्यो चाहिँ अब आफ्नो ठाउँ विशेष गीत थियो है, त्यो चाहिँ फेरि यस्तो भयो, त्यो गीत राम्रो बन्यो। अनि मैले नगरपालिकामा हाम्रो वडाहरूमा कुरा गरेर गीत यस्तो छ, यसरी हाम्रो ठाउँलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरू सामु चाहिँ प्रपोजल पनि मैले पेस गरेको थिएँ। अनि उहाँले यसो यसो हेर्नुभयो, ठाउँको गीतहरू पनि त्यो पेन ड्राइभमा लगेर हामीले दिएका थियौँ है, सुन्नुभयो, ओहो हाम्रो ठाउँ पनि यस्तो गीत भएछ, एउटा झन् एउटा पर्यटकलाई एकदम झल्काउने खालको, पर्यटक तान्ने खालको, यस्तो यो यसले गर्दा गीतको माध्यमबाट नि पर्यटकहरू धेरै भित्रिन्छन्, यो त राम्रो काम हो भनेर चाहिँ उहाँहरूले नै राम्रो प्रतिक्रिया दिनुभयो। त्यही भएर यो गीतलाई चाहिँ नि हामीलाई चाहिँ नि नगरपालिकाबाट र वडाबाट पनि धेरै सहयोगहरू गरिदिनु भयो उहाँहरूले चाहिँ नि।
ल राम्रो, यो सुखद पक्ष पनि हो। यो कलाकारिता क्षेत्रमा यस्तो खालका प्रक्रिया होइन शैलीहरू अपनाइएदेखि भएदेखि त राम्रो पनि हुन्छ नि होइन?
हजुर हजुर हजुर। हो, उहाँले चाहिँ एकदम सहयोग पनि गरिदिनु भयो, ल भिडियो बनाउनुपर्छ, यसलाई एकदम उ गर्नुपर्छ, गीत राम्रो छ, यो यसरी हामी पनि सहयोग गर्छौँ भनेर, ल भिडियोको दिनमा हामी पनि आउँछौँ भनेर उहाँहरू सबैजना भिडियोमा उपस्थित भएर भिडियो पनि गर्नुभएको छ उहाँहरू।
उपस्थित हुनुभयो, गजब। पछि यस्तै खालका सहयोगीदाताहरू हुने खालका गीतहरू गरियो गरिएन?
पछि चाहिँ यस्तो भएन, तपाईँको त्यो गीत नगरपालिका विशेष थियो र त्यो गीत चाहिँ अब नगरपालिका वडाबाट सहयोग गरिदिनु भयो, यसरी बनाउनुपर्छ भनेर। पछिल्लो उसमा चाहिँ यस्तो नगरका यस्तो उसको गीतहरू चाहिँ त्यस्तो हुन पाएन। एकचोटि तपाईँको एउटा मैले नेपाल आमा भन्ने गीत लेखेको थिएँ, यो गीत चुनाव तागाम, नेपाल आमा रोइरहेको छिन् एउटै छैन पाले, अहिले आजसम्म कोही जन्मेनन् देश बनाउने खाले भनेर एउटा यो नेपाल आमा सम्बन्धी एउटा गीत लिएर आएको थिएँ त्यो पनि। अनि त्यो चाहिँ त्यसपछि चाहिँ अनि त्यो गीतहरू गरिरहेको छैन। जे होस् अब यो माया प्रेमका गीतहरू यस्तो यो परिवार टाइपको यस्तो ऊ गीतहरू यस्तो ऊ मात्रै गरिरहेको, अहिले चाहिँ त्यस्तो यस्तो गीतहरू जोडिएको छ। अब चाहिँ फेरि म चाहिँ एउटा तपाईँको यो ठाउँ विशेष गीतै एउटा फेरि पनि एउटा लेख गर्ने सोचिरहेको छु। एउटा हाम्रो वडाका जनप्रतिनिधिले चाहिँ यसरी हाम्रो एउटा ठाउँको पनि एउटा गीत बनाउनुपर्छ है भनेर एउटा हौसला दिनुभएको छ, के गर्नुपर्छ हामी गर्छौँ, एउटा हाम्रो ठाउँको पनि यसरी गीत लेख्नु भनेर मैले एउटा गीत लेखेको छु।
तपाईँको वरपर त्यो ठाउँको रहनुहुने कलाकारहरूले पछि तपाईँलाई भेटेर तपाईँका प्रस्तुतिहरू तपाईँका गीत हो भनेर आइसकेपछि त्यो बाहेक अन्य धेरै भनौँ न रुपेश दानी पनि ल अब कलाकारिता क्षेत्रमा जम्नुभयो भनेर चन्द्रगिरीमै अथवा त्यही तपाईँकै सेरोफेरोमा हुने कलाकारहरूले शुभकामना दिनुभयो होला।
हजुर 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 हजुर। दिनुभयो। मैले एउटा कार्यक्रममा हाम्रो म एकचोटि जाँदाखेरि हाम्रो यो कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ कलाकार भेटेको थिएँ यहाँ हाम्रो के अरे दाईहरू पनि भेटेको थिएँ, हाम्रो एउटा हिरोइन पनि भेटेको थिएँ, हाम्रो रेजिना उप्रेतीहरू, अनि उहाँहरू पनि यो के अरे जय किसन बस्नेत दाईहरू होइन, उहाँहरूलाई पनि भेटेको थिएँ। ल यसरी यसरी भएर चाहिँ ल यसरी शुभकामना यसरी आउनुपर्छ भन्ने उहाँबाट पनि राम्रै प्रतिक्रिया पाइएछ।
दोहोरीमा अलि पहिलेदेखि लाग्नुभएका, तपाईँको पुस्ताभन्दा अगाडिदेखि लाग्नुभएका कुनै कोही कलाकारहरू अरू छन् के रहेछ
हजुर हजुर। कस्तो भन्नुभयो
दोहोरीको क्षेत्रमा चाहिँ लागेका, त्यो क्षेत्रमा तपाईँभन्दा पहिला?
लागे? उताको कलाकार भन्नुभयो?
हो,
उता चाहिँ त्यस्तो दोहोरीमा लाग्ने कलाकार उता चाहिँ कमै, त्यस्तो मलाई सायद छैन जस्तो लाग्छ।
फिल्मी क्षेत्रमा त भइहाल्नुभयो होइन, बताइहाल्नुभयो।
हजुर हजुर। पहिला त्यही नै हो, त्यो उतातिर खोइ त्यस्तो त्यो दोहोरीमा लाग्ने भनेर त्यस्तो त देखिनु भएको छैन अहिले हाम्रो उता साइडबाट चाहिँ। त्यही हाम्रै दाइ हुनुहुन्थ्यो, मैले भने रामकुमार कार्की, के अरे गीत बनाएँ, गीत बनाएपछि दाइ यस्तो यस्तो भयो भनेर उहाँसँग सल्लाह गरेँ, ल गीत बनाउनुपर्छ, आफ्नो ठाउँमा गीत गरौँ त हो।
उहाँको त रामेछाप भयो भनौँ न।
उहाँले पनि पहिला के अरे घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला भन्ने गीत गाउनु भएको थियो, हिट भएको थियो त्यो गीत। अनि दाइ तपाईँको जस्तै मैले पनि एउटा ठाउँ विशेष गीत बनाएको छु, यसलाई पनि एउटा भिडियो मार्फत एकचोटि गरौँ न भनेर उहाँसँग सल्लाह भएर त्यहीँबाट अगाडि बढ्यो।
अब अहिले गीत सङ्गीतको क्षेत्रमा लाग्नु र गीत सङ्गीतको क्षेत्रमा कतिपय निर्माताहरू पनि लागि परिरहेका हुन्छन् होइन।
हजुर
यो क्षेत्रमा जति गरे पनि अहिले अब भनौँ न एउटा आनन्द प्राप्ति मात्र हो, आर्थिक रूपमा चाहिँ अब भनौँ न तपाईँ जस्तो अब व्यापार व्यवसाय गरेर त्यो पेसामा मजाले बस्नु भएकोलाई त यो क्षेत्रबाट त त्यति त्यो आर्थिक रूपमा त सुखद छैन नि।
हजुर हजुर हजुर। होइन, यो क्षेत्रमा आर्थिक म पैसै कमाउँछु यो क्षेत्रबाट यस्तो हुन्छु भनेर यो क्षेत्र त यस्तै अहिले उ नै छ है। यो क्षेत्रमा पैसा आउला पैसा कमाउला भन्ने त यो क्षेत्र होइन। एउटा आफ्नो चाहिँ मनबाट आएका शब्दहरू एउटा भिडियो मार्फत देखाउन पाइयो भने, एउटा रचनाहरू आफूले प्रस्तुत गर्न पाइयो भने एउटा रमाइलोको लागि, एउटा आफ्नो सहानुभूतिको लागि त्यो मनले गरेको कुराहरू किन नदेखाउने होइन, मान्छेहरूलाई अब दर्शकहरूलाई किन नदेखाउने, आफूले गरेको उहरू कसरी किन नदेखाउने भनेर एउटा देखाउनु मनको रमाइलो, मनको अनुभूति, एउटा मनको ऊ मात्रै हो, सहानुभूति मात्रै हो त्यो। नत्र यो पैसा आर्थिकले यसरी म कमाउँछु, यसरी यो उसमा यसरी यो लगानी गरेपछि म यसरी उठाउँछु भन्ने चाहिँ अलिक कमै जस्तो लाग्छ। यो क्षेत्रबाट अलिकति हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पछि अब अहिले तपाईँले केही आफ्ना सिर्जनाहरू र आफ्ना प्रस्तुतिहरू पनि आफ्नो युट्युब च्यानल मार्फत पनि सार्वजनिक गर्ने त्यो तयारीका साथमा अहिले गरिरहनु पनि भएको छ है, पहिलादेखि त गर्नु भएन।
हजुर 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 हजुर। होइन, पहिलादेखि त गरेको थिइनँ। पहिला मैले उनै गरेँ, तपाईँको अरू अरू च्यानलमा आयो धेरै गीतहरू है। अहिले चाहिँ नि अब क्रिएसनहरू धेरै भयो, गीतहरू धेरै भयो। अब सबै गीतहरू यसरी गरिसकेपछि जे होस् अब मतलब पैसा खर्च गरेर गरिसकेपछि किन अब त्यो गर्ने, अब आफ्नो नै एउटा च्यानल खोलौँ न त, एउटा च्यानल खोलेर यसमै अब जे जति हुन्छ यसमै हालिदिइरहौँ भनेर चाहिँ एउटा च्यानल खोलेको छु मैले भर्खरै, धेरै पनि भएको छैन, अहिले 5-6 वटा गीत अपलोड गरेँ होला भर्खरै।
तपाईँले गर्नुभएका गीतमा चाहिँ केही लोकप्रियता प्राप्त गरेका केही गीतहरूको प्रसङ्ग सुनाउन।
अहिले त अब मैले भने अब मैले गरेको गीतहरूमध्येमा चाहिँ आफूले गरेकोमा चाहिँ पहिला त्यही हो तपाईँको मुखमा मिठा पान सँगसँगै घुमाउला सानो चन्द्रगिरी दचुक इन्द्रथान भन्ने एउटा गरेको थिएँ। यसले पनि एकदम लोकप्रियता पाएको थियो है, ठाउँ विशेष गीत पनि भएर पाएको थियो। पछिल्लो चाहिँ तपाईँको अलिकति काम गरेको भनेको यो नेपाल आमा एकदम देशको लागि भनेर एउटा गीत लेखेको थिएँ मैले है, नेपाल आमा रोइरहेको छिन् भनेर एउटा देशको लागि एउटा गीत लेखेको थिएँ, त्यो भयो। अनि पछिल्लो समय चाहिँ लौननी भन्ने गीत, त्यो हजुर लौननी, त्यसमा चाहिँ अलिकति राम्रै फिडब्याक, शब्द पनि थियो हजुर, राम्रै फिडब्याक भयो।
लौ न, शब्द पनि थियो तपाईँको होइन?
यसमा चाहिँ नि हाम्रो दिनेश श्रेष्ठ र हाम्रो रचना रिमालले गाउनुभएको छ, अनि अभिनय चाहिँ हाम्रो करिश्मा ढकाल र मैले गरेको छु है। त्यो गीतमा चाहिँ अलिकति राम्रै फिडब्याक आएको थियो, अहिले पनि राम्रै गइरहेको छ त्यो गीत चाहिँ।
लगायत अब अन्य धेरै छन् होइन?
हजुर लगायत धेरै छ।
आधुनिकहरूमा चाहिँ अब तयारीहरू
आधुनिकहरू चाहिँ अब तयारीमा छु म, अब आफै गाउने पनि, अब यो लोकपप पनि आफै गाउने, शब्दहरू पनि मैले लेखाएको छु, मैले एक दर्जन जति शब्द लेखाएको छु, मैले दुई तिनवटा चाहिँ मैले अगाडि लिएर आउँछु तिहारपछि।
भनिहाल्नुभयो। सबै खाले गीतमा अब जम्ने त्यो सोच ठिक छ, राम्रो पनि हो।
हजुर सबै, हजुर हजुर।
अब यसरी काम गरिरहँदाखेरि जस्तो अब निर्देशनको पाटोहरू सम्हाल्ने त अब अहिलेसम्म गर्नुभएको छैन हो?
निर्देशन पनि गरेको छु मैले। तपाईँको निर्देशन कतिवटा भयो भन्दाखेरि 7-8वटा भयो निर्देशन गरेको चाहिँ।
ए हो, कुन कुन गर्नुभयो?
मैले निर्देशन गरेको गीत चाहिँ नि तपाईँको बारेलकी कुक्क भन्ने छ, अनि अब म त बाँच्दिनँ 1 2 3 भन्ने छ, अनि त्यसपछिबाट अस्ति भर्खर एउटा अलिकति अगाडि रिलिज भएको थियो फोटो भित्तामा भन्ने भएको छ, अनि अहिले पनि अब तपाईँको लगायत अब अहिले पनि अब 3-4 अस्ति दसैँको पनि 2-3वटा निर्देशन गरेको।
केही के रहेछ निर्देशन गरिसकेपछि गीतको त्यो सफलता होइन, त्यो चल्यो लोकप्रियता अथवा असफलता, निर्देशकप्रति आउने त्यो जिम्मेवारी कस्तो अनुभूति गर्नुभयो?
हजुर। त्यो पनि अब यसरी यस्तो हुँदो रहेछ, एकजना मान्छेको हात भयो भने चाहिँ नि जे काम पनि गर्न चाहिँ नि सजिलो हुने रहेछ। मैले भने नि अघि न त्यो गीतमा आउँदा भिडियोमा आउँदा होस् अर्को एउटा दाइको हात थियो, गीत गाउन एउटा दाइको हात थियो, अहिले निर्देशनमा पनि अब गीत लेख्दै शब्द लेख्दै जाँदाखेरि यो चाहिँ यस्तो है यस्तो है भनेर चाहिँ नि क्रिएसन त हुन्छ नि, यो यस्तो भएर शब्द लेख्दै भएर त शब्द आउने हो त नि, अनि यो गीतको यस्तो कथा चाहिँ यस्तो हुनुपर्छ है भनेर क्रिएसन म आफै गर्थेँ। अनि त्यही दाइले चाहिँ क्रिएसन यस्तो राम्रो राम्रो गर्दो रहेछ, अब डाइरेक्सन पनि गर नि त के भयो त नि राम्रो भनेर म त्यही दाइहरूको सल्लाहले नि डाइरेक्सन गरेँ हो। त्यो म चाहिँ नि कस्तो भन्दाखेरि कुनै पनि काममा चाहिँ नि अब त्यो चासो देखाउने क्या, सिक्नलाई कस्तो हुँदो रहेछ, त्यो यो गर्न पाए कस्तो हुँदो रहेछ भनेर म चाहिँ एकदम खोज्ने, एकदम सिक्ने कोसिसले गर्दा नै अब यो सबै कुरामा हात हालिरहेको हुन्छु कि।
तपाईँले त भनौँ न भर्खरै केही केही गीतहरूमा निर्देशन गर्नुभयो।
हजुर
दोहोरीको क्षेत्रमा कस्तो छ भने एकै दिन पनि समय नभए पनि एकदम चापाचाप भ्याइ नभ्याइ गरेर धेरै गीतहरू गर्ने कि दुईवटा गीत अथवा बढीमा तिनवटा पनि सिद्ध्याइदिने, त्यो तवरले चाहिँ निर्देशकहरू चाहिँ भिडियोमा निर्देशन गरिरहेका हुन्छन्।
हजुर हजुर।
त्यसले फेरि त्यति राम्रो ऊ चाहिँ प्राप्त नगर्ला जस्तो लाग्छ।
हो त्यो यस्तो हुन्छ, त्यो तपाईँको दुईवटा पाटो छ हेर्नु न। अब कस्तो भन्दाखेरि हो आर्थिकको कुरा मान्छेले चाहिँ अहिले कस्तो छ भने गीत गर्न पर्ने हुन्छ, अनि मान्छेसँग बजेट अब त्यही नै हो, बजेट हुँदैन।
आर्थिकको कुरा पनि जोडियो,
अनि एउटै काम तपाईँको एक दिनमा तिनवटा काम सक्यो भने त 3 दिनको ऊ त रकम त बच्यो, पैसा बच्यो है 3 दिन। त्यही भएर त्यो तिनवटा एकै दिन सक्छन् मान्छेले गीतहरू यसो गरेर तिनवटा एकै दिन सक्छन्, तर त्यसले अब त्यो फाइदा त हुन्छ, अब रकम जे बच्यो, तर अलिकति काममा चाहिँ नि अलिकति राम्रोसँग निखारता पनि आउँदैन।
त्यसले फाइदा अलि बढी निर्देशकलाई हुन्छ होला,
फाइदा सबैलाई भयो, तपाईँको निर्मातालाई पनि भयो,
निर्मातालाई।
है फाइदा चाहिँ। अब पैसा बच्यो नि त, एक दिन 3 दिनमा गर्नुपर्ने काम एक दिनमै गरेपछि निर्मातालाई पनि भयो, अब क्यामराम्यानहरूदेखि लिएर अब सबैलाई पनि अब यो गीतको एक दिनमा आउने गीत यति दिएछ भने अलिकति म थपेर दिन्छु भनेर उनीहरूलाई पनि अलिक प्लस पोइन्टको काम भइरहेको हुन्छ, अब फेरि आइरहेको हुन्छ, उहाँहरूलाई पनि फाइदा भयो, सबैलाई फाइदै भयो।
एक दिनमा सिद्धियो भने अर्को दिन फेरि काम आइरहे पनि हुनसक्छ।
तर काममा चाहिँ अलिकति निखरतापन आउँदैन, जे होस् अब जे हुनुपर्ने हो त्यो चाहिँ अलिकति राम्रोसँग छिटो छिटो सिद्ध्याउनु पर्ने भएर अलिकति जे सोचेको भन्दा राम्रो रिजल्ट चाहिँ नआउला भन्छु म त्यसरी गर्दा चाहिँ।
ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। आजको यस कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ रुपेश दानी क्षत्री, जो मोडलिङ क्षेत्रमा उहाँ जम्दै अघि बढिरहनु भएको लगभग 7 वर्ष जति भइसकेको छ। अझै गीत सङ्गीतको विविध पाटोलाई चाहिँ सँगाल्दै बुझ्दै अँगाल्दै अघि बढ्ने उहाँको त्यो सोच योजना पनि रहेको छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रुपेशजीको अब अहिले अब फेरि अन्य भइसकेका सार्वजनिक नभएका तयारीहरू कुन कुन छन्?
अब मैले चाहिँ अब एउटा दसैँ गीत चाहिँ नि एउटा सार्वजनिक हुन बाँकी छ, एउटा औषधि पिरको भन्ने एउटा, त्यो चाहिँ हालसालै लगतै तपाईँको सार्वजनिक गर्छु अब चाँडै नै 3-4 दिनमा। अनि त्यसपछि तिहारको गीतहरू सुटिङ हुने क्रम भइरहेछ, तिहारको गीतहरू आउँदैछ। अनि त्यसपछि चाहिँ मेरो आउन लागेको एउटा अब म यो गायक क्षेत्रमा पनि मैले इन्ट्रो गरेँ है भनेर एउटा आफ्नै इन्ट्रो सङ लिएर आउन लागिरहेको छु है। त्यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति म सुनाइदिन्छु। राम्री मान्छे नाम के हो मेरो मिस्टर दानी, राम्री मान्छे नाम के हो मेरो मिस्टर दानी भन्ने यस्तो एउटा टाइपको छ क्या। अनि कस्तो भन्दाखेरि यो गीत चाहिँ नि अब मैले एउटा इन्ट्रो सङ भनेर निकाल्न लाग्छु है।
अब यसलाई चाहिँ तपाईँको पहिलो यो आवाजमा भएको कारणले गर्दाखेरि कसरी राम्रो आवाजदेखि लिएर भिडियो पक्षदेखि लिएर यसलाई प्रचार प्रसार भनौँ न, मतलब अब कसरी चाहिँ अरू दर्शकहरू माझसम्म पुर्याउने त्यो क्रममा त खटिनु नै पर्यो।
हजुर हजुर हजुर। यो यस्तो अब यो त खटिनु पऱ्यो पहिला आफ्नो इन्ट्रो सङ, त्यही भएर मैले अरू गीतहरू चाहिँ नि पेन्डिङमै राखेको छु है।
फेरि
अरू गीतहरू पनि रेडी छन्, रेडी चाहिँ। त्यही भएर यो पहिला आफ्नो इन्ट्रो सङ एउटा रुपेश दानी पनि अब यो क्षेत्रमा आयो, एउटा गायक बनेर आयो भन्ने एउटा सन्देश दिन खोजेर एउटा त्यस्तै टाइपको गीतहरू एउटा मैले बनाएको छु है। यो इन्ट्रो सङ भनौँ न। अनि त्यसरी अब यो गीतलाई चाहिँ राम्रै गर्छु होला म। अब जे भने अब आफूले पहिलो गाएको गीत होइन, अब पहिलो खेलेको गीत पनि राम्रै गरियो, त्यसपछिबाट हुँदै जान्छ। त्यसपछि यो झन् आफूले अब यो चुनौतीपूर्ण भयो, झन् आफैले गाएको भोलि अब अलिकति गीत चल्दैन भनेको अलिक रेस्पोन्स अलिक अर्कै भयो भने त्यो फेरि भोलि भोलि अर्को गीतहरू आउँदैन। त्यही भएर यसलाई चाहिँ नि मैले अलिकति राम्रैसँग बलियो बनाएर हजुर हरेक हजुर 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 सबै कुरा अगाडि उ गरेर अलिकति प्रचार पनि राम्रो गरेर अलिकति गीत पनि राम्रो बनाएर भिडियो पनि राम्रो बनाएर मैले चाहिँ नि पस्किन्छु।
बलियो बनाउनको लागि आफै पनि हरेक कुराले मजबुत बनाउनको लागि लाग्ने। अब आउने क्रममा भोलिको दिनमा अलिक फरकपनाहरू चाहिँ के छ? स्वरका कुराहरू, गायनको कुरा त भइहाल्यो, भिडियोमा
हजुर हजुर हजुर। भिडियोमा त अब मैले भने नि अब यस्तो यो ऊहरू त गीतहरू त आइहाल्यो होइन। अब अलिकति फरक क्रिएसन अब कस्तो गर्दाखेरि मान्छेलाई चाहिँ अब दर्शकलाई चाहिँ कस्तो खालको मनपर्छ, अलिकति अब रोमान्टिकमा नि अलिकति अलिअलि फरक किसिमको क्रिएसन गर्न सक्यो भने चाहिँ नि अलिकति नयाँपन आयो भने त मान्छेले चासो देखाउने हो नि होइन। अलिकति नयाँ एउटा कस्तो भने चासो देखाउने पनि दुई पाटा हुन्छन् मान्छेले। एउटा अहिले आइरहेछन् बजारमा हाई हुई गरेर एउटा त्यस्तो प्याटर्न पनि आइरहेछ है, त्यस्तो पनि हिट भइरहेछ, त्यो आफ्नो ठाउँमा छ तर त्यो क्षणिक भाइरल भएर हिट भइरहेछ। एउटा चाहिँ अब एउटा नयाँ क्रिएसन कसले राम्रो जन्माउन सक्छ त्यसको पनि एउटा हिट भइरहेको हुन्छ। म चाहिँ अब त्यसरी एउटा राम्रो क्रिएसन ल्याएर कसरी माथि बढाउने भनेर त्यही सोचिरहेको हुन्छु जहिले पनि। अब क्रिएसन नै हो मेन कुरो। अब भिडियोमा क्रिएसन, अब गायकीपन भयो, कस्तो गीतहरू अब त्यो बजारमा ल्याउँदा कस्तो चल्छ भनेर एउटा राम्रो क्रिएसन गरेर एउटा गीत ल्याउने उसमा छु म चाहिँ।
परिवारमा त खुसी हुनुहुन्छ होला, व्यवसायतर्फ पनि राम्रोसँग व्यवस्थापन गरेर साथ दिइरहेछ होइन, घरमा पनि गीत सङ्गीतको क्षेत्रमा पनि जे होस् अब छोटै समयमा भनौँ न राम्रा राम्रा प्रस्तुतिहरू आइरहेका छन्।
हजुर हजुर हजुर।
कसरी व्यक्त गर्नुहुन्छ उहाँहरूले?
घरमा चाहिँ अब त्यस्तो मलाई त्यो झन् एकदम खुसी हुनुहुन्छ क्या, यस्तो अब यो के अरे छोराले पनि यस्तो गर्यो है, अब गीतहरू यस्तो आफै लेख्दो रहेछ, आफै गाउँदो। पहिला त पत्याउनु भएको थिएन सुरु सुरुमा गर्दाखेरि चाहिँ है, अब त्यो उनै भएको थियो, अब ए के यसले के लेख्ला गीतहरू के गर्ला यस्तो यस्तो भन्नुभएको थियो। अनि जब जब गर्दै गएँ, शब्दहरू लेख्दै गएँ, अलिअलि भिडियोहरू खेल्दै गएँ, अनि त्यसपछि बल्ल अनि ओहो यसले पनि यस्तो गर्दो रहेछ, यस्तो लेख्दो रहेछ, यस्तो गाउँ के अरे भिडियो बनाउँदो रहेछ, भिडियोमा यस्तो आउँदो रहेछ भन्ने चाहिँ अहिले चाहिँ धेरै भइसक्यो। अहिले चाहिँ अनि थाहा उ गर्नुभयो भने त अहिले चाहिँ पत्याउनुहुन्छ, यसरी लेख्नुहुन्छ, अनि साथ सपोर्ट पनि गर्नुहुन्छ, ल यस्तो लेख्दो रहेछ, अझै पनि राम्रो गर्नुपर्छ गऱ्यो भनेर परिवारबाट चाहिँ एकदम सब एकदम आशीर्वाद नै दिनुहुन्छ।
आशीर्वाद ठीक छ। शब्दहरू त धेरै छन्, लय
लय मैले त्यो तपाईँको लय भन्नाले तपाईँको 3-4वटा गीतमा चाहिँ लय बनाएको छु। अनि अहिले आफ्नै यो अहिले आफूले गाउने गीतहरूमा सबै लय आफ्नै हो।
ए शब्द पनि
एउटा सानो टुक्का सुनाउँछु है म तपाईँलाई एउटा गीत।
तपाईँकै शब्द सङ्गीतको
हजुर, मेरो शब्द सङ्गीतको। थालिसके मैले तिम्रो घरको गल्ली धाउन, के चाहिँ गर्नु पर्ला मैले यो कालीलाई पाउन। थालिसके मैले तिम्रो घरको गल्ली धाउन, के चाहिँ गर्नु पर्ला अब यो कालीलाई पाउन। खुसी मनायो मनले खुसी मनायो, नक्कलीको मायाले मलाई पागल बनायो, यो केटीको मायाले मलाई पागल बनायो। यस्तो टाइपको छ एउटा गीत चाहिँ।
हो, मायाले पागल बनायो, बना त छैन होला,
हजुर, बना त छैन अब गीतको लेख्ने क्रममा।
तर भिडियोहरूमा कस्तो कस्तो बनाउँछ बनाउँछ है, अवस्था त विभिन्न खालको दिनु पर्यो आफूले है।
हजुर हजुर, त्यही त भने। हजुर, दिनु पऱ्यो, त्यही त नि।
अहिलेसम्म खेल्दाखेरिका भिडियोहरूमा चाहिँ भनौँ न गीतको लोकप्रियता एउटा फरक ठाउँमा छ, तर आफैलाई मजा लागेको यो एकदम जीवन्तता दिएको त त्यस्तो खालको बनेको भिडियो चाहिँ कुन लाग्छ तपाईँलाई?
हजुर,
केही मध्येको
यो केही मध्ये मैले यो एउटा अन्तिम सास भन्ने गीत गरेको थिएँ। सबैभन्दा अहिलेसम्ममा राम्रो लागेको आफैलाई गीत चाहिँ नि एउटा अन्तिम सास भन्ने गीत थियो। त्यसको पार्ट 1, पार्ट 2, पार्ट 3सम्म जाने त्यस्तो क्रिएसन गरेर सोचेर लेखाएको थिएँ मैले। त्यो कथा नै त्यस्तै थियो है। अनि त्यो गीत गर्दा चाहिँ एकदम त्यो मान्छेहरूले यो काठ क्षेत्रमा चाहिँ लगभग लगभग अहिले भन्नुभयो नि तपाईँले, एक दिनमा 3टा 4वटा गीत सक्ने क्रम त्यो एकदमै धेरै छ, धेरैजनाले त्यस्तो गर्नुहुन्छ है। मैले चाहिँ त्यो एउटै गीतलाई तपाईँको 4 दिन खिचेको, एउटै गीतलाई।
एउटै गीतलाई
हजुर, एउटा भिडियो बनाउन त्यो कन्सेप्टले माया अनुसार मैले चाहिँ एउटा आफ्नै ठाउँ चन्द्रगिरी पनि खिचेँ।
कहाँ कहाँ पुग्नुभयो?
अनि त्यसपछि हामी यो गीत लिएर तपाईँको यो नुवाकोटको हरेक ठाउँमा खिचेका छौँ अनि रसुवासम्म पुगेका छौँ। रसुवा हुँदै नुवाकोटहरू सबै गरेर 4 दिन फर्किनु, त्यो पाँचै दिन भनौँ, एक दिन आयो भनेपछि 5 दिनसम्म खिचेको छु मैले एउटा भिडियो सक्नको लागि चाहिँ। त्यसरी काम त्यसले चाहिँ एकदम मलाई एकदम खुसी बनाएको छ, किनभने आफूले भने जस्तो कन्सेप्टमा चाहिँ आफूले बनाएको जस्तो कथामा चाहिँ गीत खिच्न पाउँदाखेरि चाहिँ एकदम गीत पनि राम्रो बनाएको थियो। त्यो चाहिँ एकदम मलाई खुसी लाग्यो त्यो गीतको चाहिँ एकदम अहिले पनि म हेरिरहेको हुन्छु क्या बेला बेलामा।
कहिलेकाहीँ आफ्नै प्रस्तुतिहरू होइन, आफ्नै आफू निर्माता भएर लागेका गीतहरू चाहिँ गर्दाखेरिको त्यो आर्थिक व्यवस्थापन गर्नको लागि चाहिँ त्यो त्यति गाह्रो अप्ठ्यारो त छैन होला तपाईँलाई?
हजुर, यस्तो हुँदो रहेछ त्यो गीत सङ्गीत गर्ने भनेपछि त्यो खोइ कहाँबाट म्यानेज हुँदो रहेछ है। अब त्यो गाह्रो हुन्थ्यो होला अब सायद, अब त्यो काम नगर्ने भए नभएको भए, अब एउटा त्यो बिजनेस केही नभएको भए अलिकति गाह्रो पनि हुन्थ्यो होला गीत सङ्गीत गर्नलाई, यसो जुटाउनु पर्ने भन्ने हुन्थ्यो होला। अब त्यस्तै अब काम पनि भइरहेको हुन्छ, अनि त्यहाँबाट गीत सङ्गीत गर्ने भनेपछि चाहिँ ल गरौँ न त भन्ने त्यो इच्छा त हो नि, जे कुरा नि इच्छा भयो भने चाहिँ त्यो उपाय निस्किँदो रहेछ।
भनेपछि अब यसरी नै गीत सङ्गीतको क्षेत्रमा लागिरहने पछिसम्मको योजना सोच के छ?
हजुर हजुर। पछिसम्म अब यो व्यवसायलाई नै निरन्तरता दिँदै, व्यवसाय अब काम नगरी त मान्छेलाई अब हुँदैन है, यो व्यवसायलाई पनि निरन्तरता दिँदै यो गीत सङ्गीतलाई पनि अगाडि बढाउने भन्ने चाहिँ मेरो एकदम मनदेखिको इच्छा। अब झन् झन् राम्रो गर्दै जान्छु, झन् झन् अब गायकीपन पनि लिएर आउँछु, एकचोटि दर्शकहरूलाई सुनाउँछु कस्तो प्रतिक्रिया आउँछ, एकचोटि अब झन् झन् त्यो भएन भने अझै एकचोटि फेरि अब अझै के गर्नुपर्ने हो, सङ्गीत सिक्न पर्ने हो कि के गर्नुपर्ने हो कि अझै म जान्छु एकचोटि के गर्नुपर्छ। आफूलाई रुचि लागेको कुरा चाहिँ म चाहिँ एकदम अलिकति जिद्दीपन पनि भएर हो कि म चाहिँ गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपको क्या, म यो यसले मलाई यसरी भएको छैन भने म गर्छु भन्ने टाइपको मेरो मनदेखि नै आउँछ है। अनि त्यही भएर म चाहिँ एकचोटि गर्छु, भयो भने ठिकै छ, नभए दोस्रोचोटि झन् राम्रो हुन्छ भनेर म चाहिँ त्यसो सोचिरहेको हुन्छु कि।
सिक्नुपर्ने कुरा त आवश्यक, त्यो सिक्नु पनि पर्छ आफैलाई पनि, हो झन् निखारता हुन्छ होइन।
हजुर हजुर हजुर
अब शब्द सङ्गीत मोडलिङदेखि लिएर निर्देशनको त्यो क्रमहरूलाई पनि तपाईँले केही अँगाल्नुभयो होइन, केही केही।
हजुर हजुर।
अब त्यसको अलावा अर्को यो पनि एकदम रुचि छ भन्ने चाहिँ गीत सङ्गीतकै क्षेत्रमा केही छ?
अब त्यही नै हो, अब रुचि भन्नाले अब सबै अब ऊ पनि शब्दहरू पनि लेखेँ, अब मोडलिङ पनि गरेँ, त्यो पनि गरेँ। अब चाहिँ रुचि भनेको त्यही नै हो मेरो। अब गायकीपनलाई चाहिँ इस्टाब्लिस गर्न सकेको छैन, पहिला यसलाई चाहिँ म इस्टाब्लिस गर्छु है एकचोटि गायकीपनलाई, एकचोटि अब तिहारपछितिरबाट गायकीपनलाई एकचोटि ल्याएर इस्टाब्लिस गर्छु, अनि त्यसपछि अर्को पाटो सोध्छु। मैले चाहिँ अहिले केही त्यो दायाँ बायाँ त्यो एउटा हुन्छ नि त्यो घोडालाई लगाम बाँधे जस्तो त्यो अरू कुरा सोचेको छैन, त्यो एउटा त्यही बिजनेसको पाटो छुट्टै भइहाल्यो। यो गीत सङ्गीतको उसमा चाहिँ नि त्यही अब म गायकीपनलाई चाहिँ कसरी एकचोटि म इस्टाब्लिस गर्न सक्छु भनेर त्यही मात्रै प्याटर्नमा दौडिरहेको छु क्या अहिले चाहिँ।
अब कुराकानीको क्रममा हामी अन्तिममा पनि छौँ।
हजुर
यो समयको लागि पनि धन्यवादको साथमा अन्तिममा माइक्रोडर्माले तपाईँको लागि गिफ्ट ह्याम्पर पनि उपलब्ध गराएको छ।
हजुर
यो उपहार छ। यो चाहिँ के छ भने केशरिकल, यो हेयर टोनिक हो, नेपालमा पहिलो पटक।
हजुर हजुर
33वटा आयुर्वेदिक जडीबुटीबाट बनेको हो र यो चाहिँ एन्टी हेयरफल स्याम्पू रहेको छ। यो तपाईँको लागि
हस्, धन्यवाद। हाम्रो माइक्रोड्रामालाई पनि धन्यवाद, हजुर सँगसँगै हजुरलाई पनि धन्यवाद है।
माइक्रोडर्मा। हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। हाम्रो टेलिभिजन हेरेर बस्नु सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है। हाम्रो यो लोकमञ्च हेरेर कार्यक्रम हेरेर बस्ने एकदम दर्शकहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। केही दुई शब्द राख्ने मौका दिनुभयो हजुरलाई पनि एकदम धन्यवाद है। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ हस्, नमस्ते।
हस् हस्, छुट्छौँ। कुराकानी गऱ्यौँ आज हामीले कार्यक्रममा रुपेश दानी क्षेत्रीसँग। उहाँको गीत सङ्गीतको क्षेत्रमा रुचि, सोच, सपना र अनुभवका सम्बन्धमा रहेर पनि केही, उहाँका प्रस्तुतिका सम्बन्धमा रहेर पनि केही चर्चा गऱ्यौँ र अब आगामी के छ गीत सङ्गीतको र उहाँको सोच भन्ने सम्बन्धमा रहेर पनि चर्चा गऱ्यौँ। र तपाईँ हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।